त्यो पनि बेनिफिट क्लोज इन्डेडमा हुन्छ। त्यसकारण ट्रेडिङ वाइज, इन्भेस्टमेन्ट वाइज मैले चाहिँ एकदम स्ट्रेट फरवर्ड क्लोज इन्डेडलाई चुज गर्छु मेरो चाहिँ होइन। ओपन इन्डेडमा ट्रेडिङ इन्भेस्टमेन्ट त्यति धेरै बेनिफिसियल लाग्दैन मलाई, मेरो छँदा पनि छैन।
हस्, हस्, thank you sir, thank you.
अनि त्यो ओपन इन्डेडको त्यो अनि हामीले बेच्न पर्यो भने त्यो न्याप अनुसारको कसले त्यो कम्पनीले खरिद गर्छ त? फेरि हाम्रो त्यो बेला उसले खरिद गर्नै पर्ने बाध्यता छ कि हामीले बेच्न पर्यो भने के हुन्छ त त्यो केशव सर? त्यो चाहिँ मलाई त्यति याद गरेँ।
सर मैले गरेको छैन, तर यो चाहिँ उनले उसैले म बेच्छु भन्यो भने त्यो न्याबमै किनिदिन्छ भन्ने, जस्तो सिआइटीको थियो नि एउटा पहिला युनिट भनेर चलाउँथ्यो नि, त्यो गयो भने मलाई बेच्नु पर्यो भने सिआइटीको युनिट आजको मितिसम्म कति ब्याज आर्जित भयो त्यो ब्याज पनि प्लस गरेर किनिदिन्थ्यो उसले चाहिँ होइन। यसमा चाहिँ न्याब अनुसारले किनिदिन्छ भन्ने सुनेको छु, तर मैले ठ्याक्कै चाहिँ गरेको छैन। त्यो लिक्विडिटी चाहिँ हुन्छ सर, खालि सेकेन्डरी मार्केटमा गर्न नसकिने मात्रै हो, त्यहाँ गए पछाडि चाहिँ बिक्री चाहिँ हुन्छ, त्यसमा टेन्सन छैन।
भनेपछि भनेपछि किन्न खोज्नेलाई नि उसले त्यो दिनको न्याप चाहिँ उही त्यो डलर साट्न गएको जस्तै हुने भयो। त्यसो भए त त्यो दिनको न्याप उसले राखेको हुने भयो, त्यो दिनको न्यापमा किन्ने पनि बेच्ने पनि गरेर बस्ने भयो।
हो हो, अब कुनै बेलामा चाहिँ किन्न मात्रै गए अनि बेच्न आएनन्, उसँग स्टकमा छैन भने चाहिँ भोलि आउनुहोस् भन्न सक्ला होइन, सक्ला, तर गर्ने चाहिँ उसैले नै हो, त्यसको अपरेटर नै उही हो।
अनि त्यसबाट उसलाई फाइदा चाहिँ के त अब? उसलाई चाहिँ फाइदा कसरी उसले कमाउने हो?
फाइदा त यस्तो लिक्विडिटी, एउटा त लिक्विडिटी दियो होइन, भोलि ओपन इन्डेड म्युचुअल फन्ड पनि कसै न कसैले त किन्नु पऱ्यो नि त। अब बेच्नै पाएन भन्यो भने त कसैले पनि किन्दैन, मान्छेलाई साह्रो गाह्रो परेको बेच्न पाएन भने। एउटा त लिक्विडिटी दिएको हो, अर्को कमिसन त लिन्छ नि सर। जस्तो नेप्सेले हामीले यो सेकेन्डरी मार्केटमा गर्दाखेरि सर्टेन कमिसन लिन्छ नि, त्यो पनि उसले नोमिनल कमिसन त लिन्छ।
उसलाई फाइदा हुने भयो भनौँ न।
हजुर, त्यो चाहिँ उसको रेभिन्यू भयो। हजुर।
सर नमस्कार।
हजुर नमस्कार।
सर अस्ति बिहान तपाईँ ग्रुपमा बोल्दै गर्दा 2% मुनि च्याके थाप्नु पर्यो भन्नुहुन्थ्यो, पाउनुभयो सर?
ए 1000 किता चाहिँ दिएछ हो त्यो बेलामा। कसरी के कागताले?
कुन स्क्रिप्ट हो सर? म पनि एकदम उत्साहित छु त्यो।
स्क्रिप्ट त नभनौँ न, स्क्रिप्ट त मैले भन्दिनँ नि सर। त्यहाँ मैले चाहिँ माइक अन गरेर भनेछु, अनि साथीहरूले चाहिँ ए आवाज आयो भन्नुहुन्थ्यो होइन, अनि त्यो थाहा पाउनुभयो साथीहरूले। ए मैले ब्याङ्क हो, ब्याङ्क, ब्याङ्क हो, ब्याङ्क, ब्याङ्क हो।
सर कुन सेक्टर हो त्यो चाहिँ भनिदिनु न त, म आफै अनुसन्धान गर्छु। ब्याङ्क हो? हुन्छ सर, thank you.
1000 किता चाहिँ फ्याट्ट दिएछ होइन, अनि 11 बजे पछाडि त दुईवटा एक्जिक्युट भएको छ। कसरी दुईवटा एक्जिक्युट भयो, मैले त भर्खर एउटा मात्रै किनिरहेको छु भनेर यसो हेरे त प्रि ओपनमा राखेको कुन चाहिँले दिएछ। तर मैले के गरेको थिएँ भने जतिमा क्लोज भएको थियो नि हिजो त्यति नै राखेको थिएँ कि ल जेसुकै होस् भनेर। मैले 2% घटाएको चाहिँ परेन होइन, मैले 2% घटाएर पनि राखेको थिएँ, त्यसको दुईवटा राखेको थिएँ रेटमा, अनि जतिमा हिजो क्लोज भएको त्यतिमा चाहिँ पाइएछ त्यो चाहिँ। तर अब किता पाइयो त्यही, तर पछि त अब भोलेटाइल भइहाल्यो होइन, खासै धेरै त्यस्तो त भएन, तर ट्रायल चाहिँ सक्सेस भयो। कहिलेकाहीँ त्यस्तो तुक्का लाग्दो रहेछ। 1000 किता चाहिँ पाइएछ, मैले 3000 किता डिफ्रेन्ट उसमा राखेको थिएँ। त्यो चाहिँ अघि त्यही हो, त्यही किता, त्यो जुन स्टक चाहिँ पहिला बेचियो, अहिले त्यही राम्रो भएर आयो फेरि त्यही। त्यो चाहिँ पहिला चाहिँ खाली नै हुने गरी बेच्या, पटक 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 खाली हुने गरी बेच्या, अहिले भएन भए यो फेरि यस्तै भयो भनेर त्यो दिन चाहिँ नि मैले बेचेको भन्दा पनि 4-5 रुपियाँ तल आएछ, फेरि किन्यो, त्यस पछाडि फेरि घट्दै गयो, फेरि थप्या थपै छु अहिले त, जति घट्दै जान्छ।
सर यो फिबोनाची लगाएर हेर्दाखेरि अब 0.38बाट बाउन्स हुने चान्स कतिको छ सर?
0.38लाई गोल्डन रेसियो चाहिँ भन्छ, तर त्यो त्यति भरपर्दो गोल्डन रेसियो होइन। खासमा चाहिँ न्युट्रल रेसियो भए पनि 50% र 61.8 होइन, त्यसलाई चाहिँ अलिकति बढी भन्छ। अनि 78% चाहिँ फेरि धेरै त्यो हार्डकोर अलिकति अलि धेरै नै कडा खालको भयो, त्यतिसम्म जाँदैन भन्छ। 38 भनेको प्रिलिमिनरी फर्स्ट रेस्पोन्सिभ लाइन हो, त्यसलाई त्यति विश्वास गर्नु हुँदैन। 0.5 र 61.8 कति हुन्छ होइन, 61को कि 68.1, त्यो रेसियोलाई चाहिँ बढी भरपर्दो मानिन्छ भनेर भन्छ है यो लिट्रेचर उसको हिसाबले चाहिँ।
सर भनेपछि बुल मार्केटमा अब तपाईँहरू त दुई चारवटै बुल देखिसक्नु भएको छ होइन, बुल मार्केटमा आउन सक्ने त्यो फिबोनाची लगाएर हेर्दाखेरि हुने करेक्सन चाहिँ कतिसम्मको लेभल चाहिँ माइनर हुन्छ सर?
अब त्यसमा चाहिँ नि माइनर भनेको त्यो 38%को लेभललाई चाहिँ हामी माइनर भन्छौँ, त्यसलाई त्यति विश्वास पनि गर्दैनौँ। त्यहाँभन्दा तलकोलाई चाहिँ अलिकति स्ट्रङ सपोर्ट, स्ट्रङ रेसिस्टेन्स भनेर बुझ्छौँ। यसमा माइनर, मेनियर, मेजर, इलियट वेभको जस्तो इम्पल्सिभहरू हुँदैन। सिम्पली यदि 38%को सपोर्टलाई अथवा रेसिस्टेन्सलाई तोड्छ भने त्योभन्दा माथि 50%सम्म पुग्ने सम्भावना हाई हुन्छ। 50%लाई पनि क्रस गर्छ भने 61%सम्म पुग्ने सम्भावना, अझ भेलोसिटी हाई हुन्छ। 1%को चाहिँ स्ट्रङ सपोर्ट अथवा स्ट्रङ रेसिस्टेन्स हो भनेर मानिन्छ भन्ने चाहिँ अब जेनरल कन्भेन्सन चाहिँ त्यस्तो छ फिबोनाचीको चाहिँ।
ए केशव सर, त्यो 0.3861, 0.618 त्यो भन्नुभन्दा त त्यो 40, 50, 60, 70 त्यही भन्न सजिलो हुन्छ नि हामीलाई साधारणतयामा, होइन र केशव सर?
धन्यवाद सर।
यस्तो रहेछ कि सर, फिबोनाचीको चाहिँ यो अब गड्स नम्बर भन्दो रहेछ होइन, अनि फिबोनाचीको क्यालकुलेसन चाहिँ ठ्याक्कै त्यो पोइन्ट पोइन्टमै छ।
नम्बरै हुन्छ, नम्बरै हुन्छ।
त्यसो भएर टेक्निकल्ली करेक्टली भन्नुपर्दा चाहिँ त्यो भन्नु पर्यो हो, नत्र अब 38लाई 39 भनेर बुझ्नु न सर, 61लाई 62 भनेर बुझिदिनुहोस् ल, के भएर
40, 38लाई 40 भनेर बुझ्यो भइहाल्यो नि, 40% अब करेक्सन आएछ।
त्यत्रो धेरै चाहिँ हुँदैन सर। फिबोनाचीको रिट्रेसमेन्ट लेभलमा 2% भनेको चाहिँ निकै धेरै फरक पर्छ फेरि, किनकि फिबोनाचीको क्यालकुलेसनको आफ्नो मेथोडोलोजी छ नि त फेरि, होइन
त्यो हो। होइन, हामी 50-60 नै हुन्छ भन्छौँ भने हामीले मोटामोटी क्यालकुलेसन गर्दा 40% राख्दा नि हामीले त व्यवहारमा त मिलाउन पाइयो नि।
सर? यस्तो फिबोनाचीको 40% हो नि त त्यो उसले 38.6 भनेर भन्यो भने चाहिँ फिबोनाचीको क्यालकुलेसन अनुसारले त्यो भनिएको हो, जेनरल नेप्सेको 40% 50% भने होइन त्यो।
होइन होइन, त्यो बिचमा कति राइज भएको छ त्यसको 40% 30 पोइन्ट त्यो भनेको
एक्ज्याक्टली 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 हो। अब त्यो राइज पनि कस्तो हुन्छ भने तपाईँ कुन पोइन्टबाट कुन पोइन्टसम्म धर्का तानिदिनुहुन्छ फिबोनाचीको, त्यसमा भर पर्छ के।
हो।
त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो के। बाँकी त धर्का तपाईँले त्यहीँबाट त्यहीँ तान्नुभयो भने तपाईँले तान्दा नि त्यही, मैले तान्दा नि त्यही हो। त्यसमा विचार गर्नुपर्ने चाहिँ फिबोनाची पावर प्ले भन्छ के। त्यो फिबोनाची पावर प्लेमा चाहिँ तपाईँले कहाँदेखि चाहिँ नि धर्का तान्नुहुन्छ र किन तान्नुहुन्छ, त्यसको बेस के हो, त्यसको आधार के हो, त्यसको लजिक के हो, त्यो चाहिँ पहिला प्रष्ट डिफाइन गरेर र फुल कन्फिडेन्स, जति बढी कन्फिडेन्स ल्याउन सक्यो फिबोनाची चाहिँ त्यति त्यो एप्लिकेबल हुन्छ भनेर भनिन्छ कि। त्यो चाहिँ गाह्रो काम हो, धर्का त के हो र।
सर मैले चाहिँ 2050 र त्यस पछाडि 3040मा राखेर हेरेको छु सर।
मैले चाहिँ फिबोनाची हेर्नुहोस्, मलाई हेर्न आउँछ, बुझ्न आउँछ, पढाउन आउँछ, मैले एप्लाई चाहिँ त्यति धेरै गर्दिनँ होइन। स्टकमा त म झन् धेरै गर्दिनँ त्यो होइन। त्यो चाहिँ सेक्टर सब सेक्टरहरूको चाहिँ हेर्नु पऱ्यो भने यतिसम्म जान्छ, यतिसम्म हुन्छ भनेर भन्ने, यो चाहिँ अलिकति टेक्निकल एनालाइसिस यति हुन्छ भनेर ठोक्काबाजी गर्ने साथीहरूलाई बढी उपयुक्त हुन्छ कि। अबको रेसिस्टेन्स यतिमा, अबको सपोर्ट यतिमा, भएन भने लु लेखेर राख, नेपाली कागजमा लेख भन्छन् नि, उनीहरूको लागि बढी रमाइलो हो। मलाई चाहिँ हेर्छु, नहेर्ने होइन। कहिलेकाहीँ चाहिँ जस्तो अस्ति सबै आरएसआईहरूले चाहिँ 82 85 देखाउन थाल्यो होइन। बुलिङ्गर ब्यान्डको पनि, बुलिङ्गर ब्यान्ड पावर प्लेमा पनि एकदम त्यो हाई लेभलको अप्पर ब्यान्डबाट पनि उछिटिएको छ। अनि त्यतिखेर चाहिँ त्यो स्टकमा फिबोनाची लाएर हेरेको थिएँ मैले, होइन यो कतिसम्म जान सक्छ त, यसको के छ भनेर हेर्दाखेरि फिबोनाचीले पनि लगभग त्यस्तै त्यस्तै इन्डिकेसन गरे पछाडि चाहिँ ओहो यसमा चाहिँ सतर्क हुनुपर्छ है, यसमा चाहिँ मोमेन्टमको हिसाबले अब भोलि त जाला, त्यसैलाई बेस मानेर फेरि बढ्ला, त पछिको कुरा, तर अहिलेको लागि चाहिँ प्रफिट बुक गर्ने हो भने चाहिँ सतर्क हुनुपर्छ भनेको कारण चाहिँ त्यही हो। दुई तिनवटा टेक्निकल टुलहरूले नै होइन यो त धेरै नै ओभरबट जोनमा गयो, अब यो धेरै सस्टेन गर्दैन भने पछाडि मैले चाहिँ 50% जस्तो त्यो पर्टिकुलर स्टकहरू चाहिँ बेचे हो। अनि त्यो अब ठ्याक्कै त्यहीबाट 2-4 रुपियाँ मात्र तलमाथि गरेर अनि फेरि बाउन्ड भइहाल्यो, रिबाउन्ड भइहाल्यो। र त्यो केसमा चाहिँ ठिकै रहेछ ल, यो सिक्स सेन्सले काम गरेछ जस्तो लाग्यो। यद्यपि मैले त्यति जानेर गरेँ नि होइन, तर सबै कुराहरू हेर्दाखेरि एकदम स्ट्रङ सिग्नल दियो भने त त्यसलाई पनि कहिलेकाहीँ त फलो गर्नुपर्छ नि। ए यो हुँदै हुँदैन, मिल्दै मिल्दैन भनेर किन जिद्दी गर्ने? अनि त्यो चाहिँ ठिक टाइममा लाग्यो। अब के भन्ने, त्यो त त्यस्तै हो। हजुर,
सर यो एकदमै ठुलो भोल्युम आएको बेलामा मार्केटभित्र इन्ट्री लिने चाहिँ रिटेलर हो कि होलसेलर हो सर?
दुइटै हो। प्यानिक भएको बेलामा प्यानिक क्रिएट भएर भएको सिग्नलहरू आउन थाल्यो भने चाहिँ रिटेलरको सङ्ख्या धेरै छ होइन।
अब अरू बेलामा बाइङमा चाहिँ यो नम्बर अफ ट्रान्जेक्सन चाहिँ कम भइरहेछ, तर भोल्युम चाहिँ नम्बर अफ किता चाहिँ धेरै भइरहेको छ होइन। त्यस्तो देखियो भनेदेखि चाहिँ यो होलसेलर अथवा चाहिँ यो बिग प्लेयरहरू हो। अनि त्यो सबैको एभरेज गरेर हेर्ने हो भने एकुमुलेसन डिस्ट्रिब्युसन रेसियो लगाएर हेरे भइहाल्यो। मलाई होलसेलरसँग नि मतलब छैन, रिटेलरसँग नि मतलब छैन, जेनरल प्रवृत्ति के छ त अहिलेको भनेर हेर्ने भने एडी रेसियो हेरे भइहाल्यो।
सरको अहिले मार्केटमा प्रेजेन्ट कन्टेक्स्टमा स्ट्रेटेजी चाहिँ के छ सर अहिले?
स्ट्राटेजी त मेरो त मार्केट जता जता जान्छ त्यता त्यता जाने, मार्केटलाई रोक्ने अथवा मार्केटको एगनेस्टमा नजाने, मेरो हिसाबले मार्केट हुन्छ भनेर प्रेडिक्सन नगर्ने, मार्केटको लयमा आफूले कसरी नाफा बढाउने अथवा घाटा घटाउने भन्ने स्ट्राटेजी हो। अनि त्यसमा भनेको चाहिँ फन्डामेन्टलमा किन्ने, ट्रेड पनि फन्डामेन्टलमै गर्ने कोसिस गर्ने, अलिकति अपरेटरले चलाएकोहरूतिर त्यति मेरो चाहिँ ध्यान जाँदैन। अनि त्यसमा पनि ट्रेड फलानु पर्टिकुलर स्टक चाहिँ म ट्रेडको लागि लिँदैछु कि इन्भेस्टमेन्टको लागि लिँदैछु पहिला नै कित्ता काट गरेर राख्ने होइन। ट्रेडमा आयो भने त्यसको इपिएस मल्टिप्लाइड बाई 2, त्यसले दिन सक्ने सम्भाव्य नाफाको 2 गुणा ट्रेडमा प्रफिट पुग्यो भने बेचिदिने, त्यति नपुगिन्जेल धेरै चकचक पनि नगर्ने। अब इन्भेस्टमेन्टकै लागि भनेर लिएको हो भने पनि प्रफिट चाहिँ 100% पुग्यो भनेदेखि इन्भेस्टमेन्ट भनेर त्यसलाई फेरि च्यापेर नबस्ने, त्यसलाई पनि बेच्ने, अनि आएको पैसाले चाहिँ अब यसो आँखा डुलाउने, फेरि हेर्ने कुन सेक्टरमा आँखा पुगेको छैन, कुन सेक्टर अलिकति कम बढेको छ अथवा बढ्न बाँकी छ, त्यो हेरेर फेरि पैसालाई चाहिँ क्यासमा नराख्ने, फेरि मार्केटमा पुलिङ ब्याक गरिहाल्ने, यही रणनीति छ मेरो चाहिँ। अनि बेच्दै बेच्दै नाफा पनि बुक गर्दै जाने।
र अनि के यो घट्दो मार्केटमा नि प्लोइङ ब्याकै गरेर नि हो त सर अहिले कि वेट एन्ड सी?
हजुर,
जुन अहिले घट्दो मार्केट
होइन, क्यासमा चाहिँ नबस्ने। अब जस्तो एफडी गर्नुपर्ने पैसा त क्यासमै बस्नु पर्यो होइन। अब जब मार्केटबाट किनेको पैसा अब खातामा ब्याङ्कमा नआउन्जेल त अब वेटै गर्नु पर्यो, तर त्यहाँ आइसके पछाडि चाहिँ सकेसम्म चाहिँ सेयरमै प्लोइङ ब्याक गर्ने हो, क्यासमा चाहिँ बस्दिनँ मैले। किन भनेदेखि
सर, हजुरको मार्केटमा किन?
भनेपछि अहिले वेट एन्ड वाचमा पनि नबसेकै बेटर देखिरहनु भएको छ हजुरले।
होइन, वेट एन्ड वाचमा किन बस्ने, घटिरहेको बेला त किन्नु पर्यो नि त। मेरो चाहिँ यदि 30-40 पोइन्टभन्दा बढी मार्केट घट्न थाल्यो भने मेरो किन्ने र्याली सुरु हुन्छ। 30 पोइन्ट 35 पोइन्टभन्दा बढी भयो भने चाहिँ कहाँनिर मलाई प्रफिट पुगेको छ त्यो बेच्ने र्याली सुरु हुन्छ, मेरो त क्लियर छ। अनि बेचे पछाडि बढ्यो भने पनि नो रिग्रेट, घटे पछाडि बेचे पछाडि अब सेल गरे पछाडि फेरि बढ्यो भने पनि नो रिग्रेट होइन। आफूलाई पुग्ने पर्सेन्टेज भयो पुग्यो, चुप्प लाएर चकचक नगर्ने, शान्तिपूर्वक दिमाग कुल राखेर बस्ने।
होइन, यो घट्दो मार्केटमा किन्दा चाहिँ कस्तो हुने रहेछ भने सर, स्टप लस चाँडै हिट हुने कि, अनि त्यसको लागि चाहिँ के गर्ने नै बुझ्नु सर।
स्टप लसको हिसाबले किन्नै भएन नि। घट्दो मार्केटमा त तपाईँले लङ टाइम फ्रेम राखेर किन्नु पर्यो। जस्तो कुनै स्टक चाहिँ मैले 400 रुपियाँमा मलाई किन्दाखेरि 400 रुपियाँ चाहिँ मेरो कन्फिडेन्स लाइन हो कि होइन? यदि 400 रुपियाँमा म कुनै स्टक किन्छु भने 370मा आयो भने म झन् किन्छु, किनकि त्यो बेला त मलाई झन् मनपर्छ, किनकि एक हप्तामा फन्डामेन्टल चेन्ज त भएको हुँदैन। जुन कुरालाई हेरेर फन्डामेन्टललाई हेरेर मैले 400 रुपियाँ म तिर्न तयार छु भने पछाडि 370मा आयो भने त थप्नु पऱ्यो नि, होइन?
त्यो त इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्नुभयो हजुरले।
त्यसकारण होइन, इन्भेस्टमेन्ट होइन, ट्रेडिङ पनि हुनसक्छ। तपाईँलाई 3 महिना 6 महिनाको लागि के को इन्भेस्टमेन्ट भन्ने, अलिकति पोजिसनल ट्रेड गर्नु पऱ्यो के। म एकै हप्तामा दुई हप्तामा बेच्छु भनेर त सकिँदैन, हेर्नुहोस् त्यो मैले चाहिँ सक्दिनँ होइन। अनि त्यस्तो साथीहरूले चाहिँ भोलि आत्तिएर अनि स्टप लस गरिहाल्नुहुन्छ। स्टप लस गरे पछाडि त तपाईँको पेपर लसलाई रियल लस बनाउनु भयो तपाईँले, तपाईँ गोजीबाट पैसै गयो क्या। अनि त्यस्तोमा चाहिँ फेरि ट्रेडिङ चाहिँ गर्नु हुँदैन है। ट्रेडिङ नै गर्ने हो भने 3 महिना 4 महिना अलिकति लङ टाइम फ्रेममा आउँछ नि। 3 महिना 4 महिनामा त कति मुभमेन्ट आउँछ आउँछ मार्केटमा। त्यो बेलामा तपाईँको हुन पनि सक्छ, भएन भने त्यो पछि गएर बुक गर्नु होला होइन।
यस्तो केशव सरले चाहिँ क्यासै नराख्ने भन्दाखेरि उहाँलाई कन्फ्युज भयो हो। तर किन्दाखेरि चाहिँ अब यो अलिकति बजार घटिरहेको छ भने पार्सियल्ली किन्ने, 10-15%, 10% किन्ने, फेरि अर्को दिन 10% किन्ने, बिस्तारै बिस्तारै गरेर फर्किन थालेपछि अनि फेरि आफूसँग भएको पुरै रकम किन्दा नि भइहाल्यो नि। त्यो हिसाबमा चाहिँ नराख्ने भनेको केशव सरले।
होइन होइन, त्यो जस्तो तपाईँले आज 20 लाखको बेच्नुभयो, भोलि 20 लाखमा तपाईँले 2 लाख प्रफिट गर्नुभयो, भोलि गएर ड्याम्मै 22 लाखको किनिहाल्ने होइन क्या, क्यास राख्ने भने त्यसरी जम्मै भोलि खनाइहाल्नुहोस् भने होइन। त्यो त तपाईँले अहिले 10 लाखको किन्नुहोस्, फेरि हेर्नुहोस्, फेरि 5 लाख किन्नुहोस्, त्यो त अप्सन तपाईँसँग छ नि। तर तपाईँको इन्टेन्सन चाहिँ त्यो क्यासलाई मार्केटमै लगाउनुपर्छ यदि मार्केटको इन्क्रिजिङ ट्रेन्डमा तपाईँलाई विश्वास छ भने। मलाई चाहिँ यो अहिलेको करेक्सन चाहिँ मोमेन्टम लाग्छ है, र मार्केट चाहिँ एटलिस्ट 3200 त क्रस हुनैपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यो भएर त ए भोलि बढ्दै गएर 3000 3100 3200 पुग्यो भने त किन्ने मौकै पाइँदैन नि। जुन बेलामा तपाईँले 2400-2500बाट मार्केट अथवा 2200बाट यसरी भी सेपमा स्टिपली बढ्यो कि त्यतिखेर सबको ट्रेन्ड छुटेको मिस भइरहेको थियो, हो कि होइन भन्नुहोस् त? भोलि त्यो बेला पनि त आउन सक्छ नि। त्यसकारण तपाईँलाई प्राइस लेभलमा कन्फिडेन्स हुन्छ र स्टकमा कन्फिडेन्स हुन्छ भने किन्ने, घटेको बेलामा त किन्ने मौका पनि त हो नि त, बढेको बेलामा बेच्ने मौका हो। प्रायः हामी चाहिँ उल्टो गर्छौँ कि बढ्यो भने बढ्यो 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 बढ्यो, अब भोलि झन् बढ्छ झन् बढ्छ भनेर बढेको बेलामा किन्छौँ। त्यो चाहिँ मेरो हिसाबले चाहिँ त्यो रङ स्ट्राटेजी हो। त्यसरी मैले चाहिँ आफूलाई कन्ट्रारियन इन्भेस्टर भन्छु कि त्यो भिडले जे गर्छ त्योभन्दा उल्टो गर्नुपर्छ र त्यसले चाहिँ मार्केटले तपाईँलाई त्यसो गर्यो भने चाहिँ तपाईँलाई रिवार्ड पनि गर्छ भन्ने लाग्छ है मलाई चाहिँ। किनकि अब अस्ति एक सय
के सर नमस्ते। ए सरी सर।
हजुर हजुर, भन्नु भन्नु।
ए सर, के सर नमस्ते।
नमस्कार हजुर।
सर, हजुरको जुन यो छ नि फन्ड चाहिँ एलोकेसन गर्दाखेरि एफडी या त अर डिभेन्चर र तपाईँको इक्विटीमा जान्छ होइन सर? अनि हजुरले 1800, 1900, यो 2000को यो साइडवेजमा चाहिँ त्यति बेलाको रेसियो एउटा इक्विटी नन इक्विटी भनौँ न मात्रै एफडी अर डिभेन्चर, त्यसको चाहिँ रेसियो तपाईँले बताउन सक्नुहुन्छ र अहिलेको सर करेन्ट र त्यो बेलाको साइडवेजको?
हजुर हजुर। त्यो बियरिसको बेलामा त यस्तो भएको थियो कि मसँग एकदमै त्यो फन्डामेन्टल स्टकहरू चाहिँ स्टक चाहिँ एकदम सीमित थिए, स्टक चाहिँ एकदमै सीमित थिए। पोर्टफोलियो चाहिँ टनाटन म्युचुअल फन्ड र डिभेन्चरले भरिएका थिए। किनकि त्यो बेलामा मार्केट घटेको घटे, आज किन्यो भोलि घट्ने, भोलि घट्यो पर्सि किन्ने, अनि साह्रै अब म एभरेजै गरेर बस्छु भन्ने दुई चारवटा स्टकहरू चाहिँ एकदम राम्रो फन्डामेन्टल भएका मात्रै थिए होइन। अनि डिभेन्चरहरू बेसरी बढेका थिए। अहिले चाहिँ त्यो डिभेन्चरहरू जुन चाहिँ 750 800मा किन्यो त्यो चाहिँ फेरि 1000 1100 पुगेपछि त किन नबेच्ने, 30-35% प्रफिट डिभेन्चरै बुक गरियो, त्यसले बिचबिचमा दिने इन्ट्रेस्ट दिनै हाल्यो, 9% 10% 11% होइन दिनै हाल्यो। अनि अहिले चाहिँ फेरि डिभेन्चर कम भएको छन्, स्टक बढी भएको छन्, किनकि अहिले स्टकको ट्रेन्ड छ। अब पर्सेन्टेज भन्दाखेरि त त्यतिखेर चाहिँ सायद मेरो हार्डली 30% चाहिँ स्टक थियो होला बियरिसको बेलामा, अनि बाँकी चाहिँ लगभग 70% जति चाहिँ म्युचुअल फन्ड र डिभेन्चर थियो। त्यसमा पनि डिभेन्चरमा अझ बढी थियो किनकि त्यसमा फिक्स आउँछ नि त। अनि 1000 रुपियाँको डिभेन्चर चाहिँ 750 800मा पाउने, किनकि 3-4 वर्ष पछाडि त 1000 त फिर्ता भइ नै हाल्छ। केही भएन भने पनि फिर्ता गर्ने बेलासम्म कुरियो भने 30% त कमाइयो नि, 3 वर्ष पछाडि आयो भने 10% त कमाइयो एभरेजमा। त्यस्तो कारणले गर्दा डिभेन्चरै बढी थियो, म्युचुअल फन्ड त्यस पछाडि थियो। अहिले चाहिँ म्युचुअल फन्ड र डिभेन्चर कम छन्, नभएको होइन छ, तर स्टक धेरै बढी छ अहिले चाहिँ। त्यस्तो छ। अहिले भन्ने हो भने ठ्याक्क उल्टो होला, 70% स्टक छ, 30% मात्रै म्युचुअल फन्ड डिभेन्चर छ। हजुर, मैले इन टर्म्स अफ नम्बरमा कुरा गरेँ है, अब जस्तो
अनि त्यो होइन, पर्सेन्टेजमा ठिकै छ, त्यो त एउटा जेनरल हो त्यो।
हजुर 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 हजुर।
अनि हजुरको त्यो जुन डिभेन्चर और एफडीमा चाहिँ त्यो रेसियोभित्र चाहिँ के थियो एफडी र त्यो चाहिँ डिभेन्चर म्युचुअल फन्डको रेसियो?
होइन, एफडी त म उसको त मैले संस्थागत अथवा मैले इन्भेस्टमेन्ट गर्ने पार्टबाट चाहिँ एफडी गर्दै गर्दिनँ होइन। स्टक मार्केटमा राखेको पैसाको के को एफडी गर्नु? एफडी भनेको चाहिँ मेरो व्यक्तिगत पैसा, अब यसो अलिकति 40-50 लाख त चाहिन्छ नि एफडी, त्यो भयो भने घर खर्च चल्दै गर्छ, त्यो त मेरो व्यक्तिगत हो। संस्थागतको कम्पनीहरूको त एफडीमा राखेर कामै छैन, राख्नुहुन्न भन्छु। जतिसुकै बढी ब्याज आउने भए पनि एफडीमा राख्नुहुन्न भन्छु संस्थागत पैसा त मैले चाहिँ। त्यो त मेरो व्यक्तिगत कुरा गरेको।
ठिकै छ।
पोर्टफोलियो त हजुर।
त्यसो भए त्यसो भए अहिलेको स्थितिमा अझै हजुरको किन्न बाँकी छ भन्नुभएको छ होइन सर?
हेलो केशव सर।
डिभेन्चर खोजिरहेको छु, बाँकी छ।
अझै किन्न बाँकी छ भनेपछि अझ त्यो त्यो त्यो
केशव सर, मेरो एउटा क्वेसन छ है हजुरलाई।
ए जय sir एकैछिन ल, हजुर ल, circuit सरले सिद्ध्याउनुहुन्छ नि हजुर।
हेलो Keshav sir, Keshav sir, म बोल्दैछु ल, एक मिनट ल त सर।
मैले कम्प्लिट गर्न गरौँ न, अनि
केशव सर,
ल एकछिन सर्किट सर, अनि त्यस पछाडि महेश सर, अनि जय सर ल, अनि ल
बोल्नु न हुन्छ र। हो, सरले यसो गर्नुभयो भने एकदम म्यानेज हुन्छ। अनि म कम्प्लिट गर्छु केशव सर। अनि हजुरको त्यसो भए अब यो जुन लगभग अब अहिले डिभेन्चर इक्विटीपट्टि 70% भन्नुभयो होइन?
हजुर। अहिले त छैन सर, डिभेन्चर इक्विटीप्रतितिर 30%, स्टकमा 70%।
अनि अब हजुरको चाहिँ किन्न पर्ने भने चाहिँ इक्विटी कि डिभेन्चर सर?
त्यो एफडी मेरो हजुर होइन, यस्तो क्या सर, यसलाई दुईवटा पार्टमा गरेर मेरो केही व्यक्तिगत पैसाहरू छन् जसले मलाई ब्याजै चाहिन्छ, म सेयर मार्केटमा राखेर रिस्क लिन सक्दिनँ, मलाई रेगुलर पैसा चाहिन्छ, त्यो चाहिँ म डिभेन्चर हेरिरहेको छु एफडीको सट्टामा होइन, त्यसलाई छुट्टै मेरो व्यक्तिगत पार्ट भनेर बुझिदिनुहोस् तपाईँले। अब मैले आफ्नो स्टकको पोर्टफोलियोको हिसाबले कम्पनीहरूको पोर्टफोलियोहरू म्यानेज गर्दा चाहिँ मैले म्युचुअल फन्ड र डिभेन्चरमा कम राख्छु क्या अहिले, अब भाउ पनि बढिसक्यो होइन, त्योभन्दा बढी स्टकले नै पे गर्ने आशा छ, त्यो भएर चाहिँ त्यसमा चाहिँ 70% स्टककै पोर्सनमा छ अहिले चाहिँ। भोलि चाहिँ मार्केटको अनुसारले ट्युनअप गर्दै लैजाने हो भन्न खोजेको हो सर।
अनि हजुरको चाहिँ लगभग त 100% नै भइसक्यो, अनि कसरी फेरि किन्न बाँकी छ भने कताबाट पैसा, लोनको पैसा कि?
कुन चाहिँको 100% भयो, कसरी रङ बुझ्नुभयो तपाईँले, कुनको भन्नुहोस् त?
होइन, हजुरको 30% जति हजुरको डिभेन्चरमा छ भन्नुभयो होइन? अनि त्यसपछि 70% इक्विटीमा भएपछि त बाँकी।
यस्तो नि सर, मानिलिउँ मैले अहिले मसँग 10 करोडको पोर्टफोलियो छ, त्यसको चाहिँ 70% र 30%को कुरा गर्दाखेरि 10 करोडको पोर्टफोलियो कुरा गर्नुहोस्। मसँग अर्को 10 करोड रुपियाँ छ भने त त्यो त फेरि किन्ने बेच्ने त भइरहन्छ त, 100% फुल्ली लोडेड भने होइन के। अब मसँग सबै किनिसकेँ, मसँग भोलि म त जहिले पनि क्यासमा बस्छु नि, कहाँ त्यस्तो हुन्छ र, त्यो त भोलि घट्दै गयो भने फेरि किन्दै जानु परेन, अथवा बेचिरहेको हुन्छ त्यो पैसाहरू आउँदैन र, त्यसरी हेर्नु पऱ्यो नि। तपाईँले पर्सेन्टेज भने पछाडि त मैले अहिलेको पोइन्ट अफ टाइममा भन्छु नि, अनि
भनेपछि
होइन,
फेरि सर
भनेपछि रोलिङ तपाईँको
4%।
रोलिङ फन्ड त छ नि।
चाहिँ रोलिङ फन्ड भयो।
होइन, 4%को यस्तो 4% चाहिँ 70-30 भन्नुभएको क्या सरले?
हो, आजको अहिलेको डिम्याटको प्रोपोर्सन खोज्नु हो भने 70-30। अब किन्नु पर्ने त मैले कति बाँकी छ के छ त्यो त मेरो छँदैछ नि, क्यासमा क्यास छ म्यानेज गरेर त्यो त छँदैछ नि। ल त्यो यो महेन सरको सुनौ, त्यहाँ अघि भन्दै हुनुहुन्थ्यो, अनि जय सरकोमा आउँछु म।
हस्, thank you, thank you है sir, thank you.
Keshav sir,
हस्, thank you, thank you sir.
hello Keshav sir,
हजुर महेन सर भन्नुहोस्।
म हजुरलाई पहिलादेखि सुनिरहेको छु होइन, हाम्रो सुभाष सर सबैजना सुनिरहेको छु।
हजुर
अनि यो हजुरहरूले के बुझ्नु पर्यो भने हामी यो माथि बोल्नु भएको छ नि, तपाईँहरू धेरैजना बोल्नुहुन्छ होइन, आज तपाईँ स्पेसली बोल्नु भएको छ। अनि तल सुन्नेहरू मान्छे चाहिँ तपाईँहरूले भनेको आधारमा सेयर किन्छ के होइन।
त्यो नकिन्नुहोस् भन्छौँ हामी।
अनि होइन, त्यो सिक्न आउँछ नि त होइन।
अनि कहाँ हामीले सेयरको कुरै गरेका छैन त, अहिले स्टकको कुरा गरेका छ र।
अनि सुन्नु न मेरो कुरा, अनि उनीहरूले के गर्छ भने तपाईँहरूले जस्तै अरू पनि त हुन्छ नि त, तपाईँले मात्रै इन्डिभिजुअल नभन्नु, तपाईँले सेयर तोक्नुहुन्न, तपाईँकोबाट मलाई खुसी लाग्छ, त्यही भएर मैले तपाईँलाई सोधेँ होइन।
हजुर।
तर कतिपय मान्छेले के भन्छ, सेयर कित्तै तोकेर भने हुन्छ कि यति कित्ता उठाऊ अथवा यो सेयर उठाऊ अथवा यति रुपियाँमा उठाऊ होइन। अब ऊ मान्छेले के भन्दैन भने यतिमा बेच अथवा तिमीहरू म बाहिर निस्क्यो अथवा तिमीहरू बाहिर निस्क्यो अथवा मार्केट बिग्रिँदैछ, सबैले टेक्निकल बुझेर पक्कै पनि 15 लाख 25 लाख हाम्रो यो 63 लाख भन्छ अझै सरकारले त होइन, त्यो त सबैले यो टेक्निकल फन्डामेन्टल सबैले बुझेकै हुँदैन होइन। अनि मैले भने चाहिँ के हो भने अहिलेको सिनारीहोमा म लगभग 15 वर्षदेखि मार्केटमै छु है म पनि फेरि होइन, तर मैले तपाईँले भने जस्तो कुनै एउटा इन्डिभिजुअल इन्डेक्सको अथवा इन्डिभिजुअल सेयरको मैले रेट हेर्छु, मैले केही पनि हेर्दैन, डिमान्ड सप्लाई छोडिदिनुहोस्, म खालि रेट हेर्छु। मैले स्ट्यान्डर्ड चार्टरलाई कति रुपियाँ हाल्ने मैले चाहिँ त्यो हेर्छु होइन। तर मार्केटमा त जस्ता पनि मान्छे हुन्छ नि त, तपाईँले भन्नुभयो स्ट्यान्डर्ड चार्टर 1000 पुग्ला, अहिले 700मा पनि किन्ला अथवा 800मा किन्ला, त्यस्ता मान्छे पनि छन्। त्यही भएर मैले भने चाहिँ के हो भने मैले तपाईँलाई सोधे खोजेको चाहिँ कुरा के हो भने तपाईँ मभन्दा बढी जान्ने हुनुहुन्छ, अझै 20-25 वर्षदेखि तपाईँ मार्केटमा हुनुहुन्छ होइन। अहिलेको सिनारीमा मार्केट बढ्नुपर्ने त देखिन्छ, राजनीतिक अथवा आर्थिक हिसाबले बढ्नुपर्ने देखिन्छ, तर अहिलेको यो हल्लाखोरले कसले हल्ला चलाइरहेको मलाई थाहा छैन, यो हल्लाखोरले अलिकति करेक्सन अझै बढी बनाएको हो कि जस्तो लाग्यो कि, नत्र भने यति तल आउनु पर्दैन थियो। अनि हजुरलाई मैले सोध्न खोजेको चाहिँ के हो भने अब यो बाउन्स ब्याक हुन्छ कि हुँदैन, अथवा अझै यो किन्न खोज्ने मान्छेले अझै घटाएर किन्न खोज्छ, अथवा अलिकति 2 रुपियाँ बढीमा किनेर मार्केट बढाउँछ, यो चाहिँ जान्न खोजेँ मैले खास। Thank you sir.
पहिलो कुरा त धन्यवाद तपाईँलाई। कसैले पनि माथि आएर स्टक तोकेर यो यतिमा उठा, त्यतिमा पुग्छ, यति हुन्छ भन्नुहुन्छ भने अब यहाँ त्यो चाहिँ त्यसरी जान्ने भएदेखि यहाँ क्लब हाउसमा आएर त्यस्तो कुरै गर्नु पर्दैन थियो। उसलाई त्यो थाहा रहेछ, उसले त घर बेचेर, जग्गा बेचेर, ससुरालीबाट, माइतीबाट, जताततैबाट पैसा सोरेर साथीभाइसँग रोइ कराई गरेर ल्याएर त्यहाँ हालेर डबल ट्रिपल बनाइहाल्थ्यो नि। त्यसकारण यो यति पुग्छ उति पुग्छ भन्ने चाहिँ सबै अनुमान हो। कसैले लजिकल्ली बेस टेक्निकल हेरेर अनुमान गरे हुन्छ, कसैले चाहिँ हावादारी अनुमान गरे हुन्छ। दुइटै अनुमान नै हो। एउटा क्यालकुलेटेड लिएर गरे हुन्छ, अर्को चाहिँ नि यत्तिकै अन्दाजमा भने हुन्छ, कतिपय अर्कालाई टोपी लाउन फसाउनु भने हुन्छ। त्यतातिर लाग्दै नलाउनुहोस्। सबभन्दा पहिला मूल मन्त्र सक्नुहुन्छ आफै जानेर गर्नुहोस्, सक्नुहुन्न भनेदेखि बरु चाहिँ नि त्यो गर्दै नगर्नुहोस् होइन। अब नजानी नजानी गरेँ भनेदेखि चाहिँ फलानुको कुरा सुनेर मैले गरेँ मलाई घाटा भयो नभन्नुहोस्, अनि नाफा हुँदा चाहिँ मेरो भाग्यले गर्दा, घाटा भयो भने चाहिँ त्यसले बोलेर फलानुले बोलेर नभन्नुहोस् होइन। कम्तीमा इन्भेस्टर हो भने आफूले गरेको डिसिजनको ओनरसिप चाहिँ आफूले नै लिन सिकौँ। त्यो पहिलो मूल मन्त्र हो इन्भेस्टर हुनको लागि है। त्यो तपाईँले भनिदिनु भयो, त्यसको लागि धन्यवाद। अब दोस्रो भनेको चाहिँ यो हल्ला त हुन्छ, हेर्नुहोस् हल्ला हाम्रो उसमा धेरै नोइज क्रिएट भएको छ। तपाईँ अनुमान गर्नुहोस्, एउटा पसलमा पहिला नर्मल कस्टमरहरू चाहिँ नि 15-20 जना आउँथे, एकैचोटि 200 जना आए। अब त्यहाँको वातावरण कस्तो हुन्छ यसो आँखा चिम्म गरेर परिकल्पना गर्नुहोस्। अहिले हाम्रो मार्केटमा त्यस्तै भएको छ। 4 लाखबाट एकैचोटि 48 लाख, 48 लाखबाट 55 लाख, अहिले त 63-65 लाख भन्न थालेका छौँ होइन। त्यसलाई त्यो डिम्याट काउन्ट गरे, त्यसमा डबल काउन्ट पनि होला होइन, एउटै मान्छेको दुईवटा डिम्याट पनि हुन्छ। तैपनि गर्दाखेरि 12-15 लाख रुपियाँ त एक्टिभ इन्भेस्टर छ जसले डेली आएर की पञ्च गर्छ है, त्यो पनि कम होइन। जबकि त्यो बेलामा 20,000 30,000 थियो। डिम्याट चल्न छोड्दाखेरि अरे हामीले त 20,000लाई इस्टिमेट गरेर बनाएको यहाँ 50,000 भयो अनि कसरी धान्छ भनेर नेप्से र सिडिएसले रोइलो गरेर तपाईँले बिर्सनु भएको छैन होला। अहिले त्यो सङ्ख्या भनेको 15 लाख पुगेको छ। भनेपछि त जब मान्छे थपिन्छ, जब कस्टमर थपिन्छ, हल्ला त बढ्छ नि होइन। अनि त्यो हल्ला बढेपछि त्यो नोइज बढेपछि नोइज फिल्टर पनि गर्ने क्षमता जसले फास्ट गर्दै जान्छ मार्केटमा त्यही विनर हुन्छ। बरु यो हल्लाको पछाडि लाग्नुभन्दा बहिरो भएको राम्रो। तपाईँले एउटा उखान सुन्नु भएको छ नि, एउटा बहिरो भ्यागुतोको, सबजना भ्यागुतोले धरहरा चढ्ने कम्पिटिसन भएछ अरे। अनि धरहरा चढ्न थाले पछाडि तल बसेका भ्यागुताहरूले जसको पालो आउँछ ऊ त धरहरा चढ्ने भयो, तल बसेको भ्यागुताले चाहिँ ओइ सक्दैन, अग्लो छ, सकिँदैन, सक्दैन, छोड्दे छोड्दे भनेर कोही पनि माथि पुग्न सकेन अरे। अनि एउटा भ्यागुतो चाहिँ कोसिस गर्दै गर्दै जति हल्ला भए पनि ठ्याक्कै धरहरा माथि पुगेछ अरे। भरे के भएछ अरे भन्दाखेरि त त्यो धरहरा माथि पुग्ने विजयी भ्यागुतो चाहिँ बहिरो रहेछ अरे के। भनेपछि तल जति कराए पनि उसले सुनेन। बरु त्यो नोइजलाई फिल्टर गर्न सक्नुहुन्न भने कानै बन्द गर्नुहोस् बरु है। तर आफ्नो चाहिँ विवेक बुद्धि भगवान्ले हामीलाई ब्रेन दिएका छन्, त्यो अलिअलि भए पनि प्रयोग गरेर गर्न सिकौँ। त्यही नै हो तरिका, अरू कुनै तरिका छैन। त्यसकारण हल्लाको कारणले गर्दा पनि मार्केट अलिकति चाहिँ घटेको छ र घट्दै गर्दा कसैको लागि पेन हो भने कसैको लागि गेन हो। जस्तो 3 दिन घट्दाखेरि म त कन्टिन्युस उठाइरहेको छु, सम्भवतः त्यो पर्टिकुलर स्टकमा त मेरो लागि त अपर्च्युनिटी हो। त्यसकारण मार्केटमा एक्सन भएपछि रियाक्सन पनि हुन्छ। त्यो दुइटैलाई तपाईँले कसरी पर्सिभ गर्नुहुन्छ, तपाईँ कुन कित्तामा उभिनु भएको छ त्यसले तपाईँलाई म्याटर गर्छ। कुरो चाहिँ त्यही हो होइन। त्यसलाई त्यसरी बुझ्नु पर्यो। यो त मार्केटको एकदम फन्डामेन्टल एबिसी हो भनेर बुझौँ। ल जय सर, तपाईँको क्वेसन, जय सरले पनि मलाई क्वेसन सोध्ने भन्नुभयो, जय सर त जवाफ दिने पर्ने मान्छे हो। ल भन्नुहोस् तै पनि। अघि जय सर बोले जस्तो लाग्यो मलाई त्यहाँ।
केशव सर नमस्कार है, नमस्कार।
नमस्कार, नमस्कार हजुर।
सबै मेरा अग्रज दाजुहरूलाई चाहिँ नमस्कार, कोही कोही दुई चारजना काकाहरू पनि हुनुहोला, नमस्कार है। अनि मैले चाहिँ यो क्वेसन सोध्दै गर्दाखेरि यो कति उचित हो अनुचित हो मलाई थाहा भएन, तर पनि मलाई चाहिँ अलि तपाईँले अघिदेखि जुन भनिरहनु भएको छ, ज्ञान दिनुभएको छ, मलाई एकदम ठाउँ ठाउँमा एकदम राम्रो करेक्सन गरिरहेको छु म।
सुभाष सर।
त्यसलाई म कहाँ कहाँ मिस्टेक गरेर रहेछु, कहाँ कहाँ के हो अझै करेक्सन गरेको छु। तर मलाई चाहिँ एउटा मनमा भित्रदेखि लागेको त्यो कति उचित अनुचित आफ्नो ठाउँमा छ। तपाईँले जुन छुट्याएर राख्नु भएको थियो यो सर्ट टर्मको लागि र यो र्यालीमा तपाईँले जुन सर्ट टर्मको लागि म किन्छु र बेच्छु भनेर, त्यसको त्यो रकमको तपाईँले कति पर्सेन्ट नाफा गर्नुभएको छ? मलाई रकम नभन्नु होला कि पर्सेन्टेजमा भनिदिनु होला छोपेर।
ए जय सर, गजब। होइन, यस्तो छ सर, मेरो म्याक्सिमम् भनेको चाहिँ 103%सम्म नाफा छ होइन, कुनै पर्टिकुलर स्टकमा। त्यसपछि 96% छ। त्यस्तो नाफा लिएको धेरै स्टक छैन है सर, 7-8वटा छ। अनि कोही चाहिँ नि 63% पनि छ। अनि एज लो एज चाहिँ 30%, एउटा दुइटा चाहिँ 26% पनि छ जस्तो लाग्छ। त्यसमा एभरेज गर्दाखेरि जुन बेचियो त्यसमा इन्डियन एभरेजमा 50-60% भयो होला सर, धेरै भएको छैन। जति बेचियो त्यसमा 50-60% जति भयो होला। हजुर।
60% राखौँ न त,
हजुर हजुर,
एभरेजमै 60%, 55देखि 60% राख्नु।
त्यस्तै भयो होला।
र तपाईँले अब यहाँनिर क्वेसन एउटा के उब्जियो भन्दाखेरि तपाईँले लगभग लगभग 10वटा स्क्रिप्ट लिनुभएको थियो होला।
अब पोर्टफोलियो खाली गरिदिए भए त्यो बढ्थ्यो।
त्यसो भए
18-20वटा जति थियो, छ भनौँ न अहिले पनि।
अलि बढी भएन, अलि बढी भएन रे कि पुरानोदेखि गरिरहनु भएको थियो, त्यही भएर तपाईँले बानी परेको हो।
होइन होइन, म चाहिँ होइन होइन
मलाई त 5वटाबाट 6वटा चाहिँ धेरैमा 5, थोरैमा 3देखि 4 सम्हाल्न सक्छु।
अनि जय सरले
कि
जय
जय सर म
तपाईँलाई चाहिँ त्यो बानी परेर होला त्यस्तो?
सरले प्रश्न सोध्नु भएको कि सल्लाह दिनुभएको? जय सर प्रश्न मात्र सोध्नु न।
होइन होइन
होइन, ठिकै छ।
होइन, मलाई चाहिँ अप्ठ्यारो हुन्छ।
होइन, जय सरले त म 100
तपाईँहरू अब पुरानो भएर तपाईँहरूलाई त्यस्तो बानी परिसक्यो होला, तर मलाई चाहिँ 5देखि 6वटा चाहिँ इनफ हुन्छ होइन। त्यो कसरी दिमाग चौडा बनाउने के त्यस्तो त्यत्रो।
जय सर यस्तो हो, यस्तो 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 हो जय सर, तपाईँको कुरा चाहिँ वास्तवमा त्यो स्ट्राटेजी तपाईँको राइट हो है। तपाईँको राइट स्ट्राटेजी मेरो कमजोरी हुनसक्छ। वास्तवमा यो चाहिँ स्टकहरू चाहिँ 5वटा त अलि धेरै कम भयो होइन। तपाईँ जतिको जान्ने मान्छेले 10-12वटासम्म चाहिँ राख्नुपर्छ, म्याक्सिमम् 15वटाभन्दा नबढाउनु भन्छ है। तर अहिले चाहिँ मैले जुन कम्पनीमा गरिरहेको छु त्यो चाहिँ मेरो 18-20 पुगिसक्यो कि। मेरो बेफाइदा के छ भने मैले चाहिँ कसरी हेर्छु, त्यो बढ्दै जान्छ कि।
हुन्छ, बढ्दै जान्छ।
मेरो त यतिसम्म 75वटा स्टक भएको कम्पनी पनि छ सर, एकदम सब्सटेन्सियल हिसाबले होल्ड गरेर बसेको। त्यो चाहिँ मैले यो 1800देखि उसमा एक किता नि बेचेको छैन, चुइक्क नगरी बसेको छु। अब अस्तिकोले अलिअलि घट्यो होला, अन्त राम्रै गरेको छ। 75वटा स्टक पनि छ। तर त्यो कस्तो हुन्छ भने त्यो हेर्ने चाहिँ मेरो 5जना स्टाफहरू पनि छन् होइन। उनीहरूले त्यो ब्रोकरदेखि लिएर त्यो हिसाब किन्ने बेच्ने, एक्सेलमा ट्याली गर्ने, बिलहरू मिलाउने, भौचर उठाउने, चेक काट्ने 5जना स्टाफ पनि त छन् नि। त्यो त त्यसरी पनि हेर्नुपर्छ। त्यस कारण मलाई सपोर्ट गर्ने मेरो टिम छ के पछाडि।
अब मलाई पुग्यो, मलाई पुग्यो, मैले त्यही खोलाउन चाहेको थिएँ, मलाई पुग्यो हजुर।
ल हजुर,
अनि केशव सर, यो हामीले चाहिँ यत्रो लडाइँ गरेर 50% खानुभन्दा जय सरलाई चाहिँ जिम्मा लगाएर 100% खाने हो कि?
जय सरले ग्यारेन्टी गर्नुहुन्छ र यसो घर जग्गा केही कोलाट्रल राख्नुहुन्छ भने म लगानी गर्न तयार है। तर मलाई कोलाट्रल चाहिँ चाहिन्छ।
होइन, व्यक्तिगत त्यस्तो तरिकाले अफर दिनुहुन्छ भने म उहीँ आएर खेताला बन्नलाई तयार।
कहाँ खेताला, तपाईँले मलाई 100% दिने, कागज गर्ने, अनि कोलाट्रल चाहिँ यसो दिनुपर्छ।
जय सरको आजभोलि लाइभ चाहिँ देखिन्न, किन होला?
कति चाहिन्छ जय सर फन्ड भन्नुहोस्।
हो, आँट गर्नु पर्यो ल, यो हो ल जय सर आँट गर्नु पर्यो। बाँकी तपाईँ खानु 400-500% कति हुन्छ होइन?
बिल्कुल बिल्कुल बिल्कुल, मलाई 100% दिए हुन्छ।
त्यो मलाई चाहिएन, त्यो मलाई चाहिएन। 400-500% म सक्दिनँ पनि होइन।
कोलाट्रल चाहिँ कहाँको राख्ने भन्नुहोस् है, फेरि काठमाडौँतिर छ भने प्रायोरिटी
तर उहाँले 5-6 जना स्टाफ राख्नु छ भन्नुभएको छ। त्यो 5-6 जना स्टाफै बन्नलाई भए पनि काठमाडौँमा त टिक्ने उपाय त भयो। एउटा त्यो उपाय भयो, आफ्नो पोर्टफोलियो पनि चलाइरहेको हुन्छु, 2-3वटा जे छ त्यो पनि चलाइरहेको हुन्छु। तर उहाँको पोर्टफोलियो चलाएर बस त्यहाँनिर बस्नलाई भयो, काठमाडौँमा केही गर्छु भन्नलाई पनि भयो। आफ्नो क्लासहरू त चलिरहन्छ साइडमा, शुक्रबार शनिबार घन्टी मात्रै लिँदा पनि पुग्यो। उहाँको चाहिँ
होइन जय सर तपाईँ,
सरको लाइभ देखिन्न सर, लाइभ आजभोलि जय सरको।
एउटा खेताला, त्यो 6जना मध्ये 7जना चाहिँ एउटा खेताला बन्न तयार।
जय सर सुन्नु न, खेतालाई भने के उहाँले खेतालाई होइन, पुरै 5जनाको स्टाफ सहितै तपाईँले दिनुहुन्छ जिम्मा। तपाईँले 100%को ग्यारेन्टी राखेर कोलाट्रल लिएर राखेर दिनु, उहाँले जिम्मा दिनुहुन्छ,
अँ
त्यो त टाइम टाइमको कुरा हो, हेर्नुहोस् होइन।
सक्नुहुन्छ?
तर म यति कन्फिडेन्टको साथ भन्छु कि बियरिसै त सबैले बियरिसै हेरोस् होइन, बियरिसै हेरोस्। यो बियरिसैमै यो 18 22 18 22 हुँदाखेरि पनि 60 त नभनौँ, 57%सम्म, एकचोटिमा 57 होइन भने 30% त 18 22 18 22 दुई तिनचोटि हुँदाखेरि 30% त कुनैमा चाहिँ बाँकी राखिनँ होला मैले।
यो घरमै राख्नु के सर, मैले यसो खाएँ, मैले उति खाएँ, मैले के खाएन भन्ने कुरो घरमै राख्नु के सर?
हो, यो अहिले तपाईँले यो कुरा बोल्दै गर्दाखेरि, किनकि मैले त केशव दाई, केशव सरलाई क्वेसन गरेको थिएँ, बिचमा तपाईँ ओभरटेक गर्नुभयो, त्यो तपाईँलाई नै भनेको यो कुरा के तपाईँलाई अझै चुमचुम होस्, तपाईँ अझै भोलिपल्ट मलाई म बोलेको बेलामा कि त तपाईँ त्यसरी थप्नु होला भनेर त्यो तपाईँलाई नै भनेको त्यो कुरा मैले।
म होइन, मैले चुमचुम भएको होइन, होइन
तपाईँ जस्तो मान्छेले दिमागमा काम नगरोस् र तपाईँ जस्तो मान्छेले मलाई जिम्मा लगाओस् भनेर भनेको के मैले यो कुरा उहाँलाई भनेको होइन यो कुरा।
तपाईँले च्यालेन्ज गरिरहनु भएको छ नि, म चाहिँ मेरै हातमा छ स्टक मार्केट नेप्से जस्तो, मैले यति कमाएँ, मैले डबल गर्छु भनेर बोल्नु न।
तपाईँको लागि त मेरै हातमा छ के,